अब हामी अस्तिको जहाँ थियौँ त्यहीँबाट हामी यो क्लास अगाडि बढाउँ है। ल, अब यो कालापत्थर बैठक कहाँ भएको थियो भनेर सोध्यो भने यसको स्थान हो सगरमाथा आधार शिविर। What happened? Sagarmatha आधार शिविरमा यो कालापत्थर बैठक भएको थियो। सगरमाथा आधार शिविर, सगरमाथा आधार शिविर, काला पत्थर पहाड, काला पत्थर पहाड हो, यसको फेदमा यो बैठक भएको थियो र यो बैठकको अध्यक्ष तत्कालीन प्रधानमन्त्रीले गर्नुभएको थियो। त्यतिखेर सम्माननीय प्रधानमन्त्री माधव कुमार नेपाल नेपालमा प्रधानमन्त्री हुनुहुन्थ्यो। माधव कुमार नेपाल है, माधव कुमार नेपाल, बिना ढेउवा के फ्री भिसा और फ्री टिकट भन्ने होला है। ए हो, माधव कुमार नेपालको अध्यक्षतामा बसेको मन्त्री परिषदको बैठकले काला पत्थर बैठक यो चाहिँ सगरमाथा आधार शिविरमा यो बैठक बसेको थियो भन्ने कुरा जान्न पर्यो हो। ओके, अब चाहे सगरमाथाको आधार शिविर होस्, चाहे यो मालदिप्सको पानीमुनि बैठक होस्, दुवैको लक्ष्य के हो, दुवैको उद्देश्य के हो? यो दुवै बैठकको उद्देश्य के थियो? अब हामी त्यसतर्फ कुरा गरौँ। यो दुवै बैठकको उद्देश्य थियो जलवायु परिवर्तन सम्बन्धी विश्वव्यापी चेतना फैलाउने, विश्वमा जलवायु परिवर्तनले के कस्ता असर पुर्याउँछ भन्ने कुराको चेतना फैलाउने काम चाहिँ है यसले गरेको थियो। यो दुवै बैठकको मुख्य उद्देश्य चाहिँ यही हो। जलवायु परिवर्तनबाट विश्वमा अनेक प्रकारका समस्याहरू पनि देखा पर्दै गएका छन्। त्यसमध्ये विभिन्न वातावरणीय प्रदूषण, अम्ल वर्षा, स्टोन क्यान्सर जस्ता समस्याहरू पनि देखा पर्न थालेका हुन्। वर्षातको पानीसँगै अम्ल झर्ने कामलाई एसिड रेन भन्छ। एसिड रेन भनेको वर्षासँगै अम्ल वर्षा, एसिड रेन वर्षासँगै हुने कुरा हो। वर्षासँगै अम्ल खर्छ भनेर यसको अवधारणा कसले ल्यायो? यसको अवधारणा 1852मा रोबर्ट एङ्गस स्मिथ भन्ने मान्छेले ल्यायो। रोबर्ट एङ्गस स्मिथले वर्षासँगै पानीसँगै के हुन्छ, अम्ल पनि खस्छ भन्ने पहिलोचोटि यस्तो कन्सेप्ट ल्याएको थियो। त्यसपछि अम्ल वर्षाको असरले के हुन्छ भन्ने कुरा आयो, त्यसलाई भनिन्छ स्टोन क्यान्सर। स्टोन क्यान्सर भनेको के हो भने यो स्टोन भनेको ढुङ्गा, ढुङ्गालाई क्यान्सर भनेको त होइन। यसले के भनेको हो भने माटोको उर्वरा शक्ति, माटोको उर्वरा शक्ति ह्रास हुनु, माटोको उर्वरा शक्ति ह्रास हुनुलाई स्टोन क्यान्सर भनिन्छ। अब माटोको उर्वरा शक्ति ह्रास हुनु भनेको के भन्दा माटोमा अन्न फल्न छोड्नु, बोट बिरुवा हुर्कन छोड्नु, अर्थात् यो अम्ल वर्षाको असर हो। अम्ल वर्षाको असर हो जसका कारणले गर्दा माटोमा उर्वरा शक्ति कम हुन्छ। यो वास्तवमा आणविक विस्फोटको असर हो, आणविक विस्फोटको असर हो। आणविक विस्फोटको असरले पनि, आणविक विस्फोटको असरले पनि के हुन्छ त? अम्ल वर्षा हुन्छ। र यो अम्ल वर्षा भएपछि के हुन्छ? माटोमा फल्न छोड्छ। त्यो असरलाई स्टोन क्यान्सर भनिन्छ। तपाईँले पढ्नु भएको होला इतिहासमा। इतिहासमा तपाईँले के पढ्नु भएको छ भने सन् 1945 अगस्त 6 र अगस्त 9मा, अगस्त 6 र अगस्त 9मा, 1945 अगस्त 6 र होइन 9मा अमेरिका भन्ने देशले, अमेरिकाले कहाँ? जापानमाथि, जापानको हिरोसिमा र नागासाकी सहरमा, नागासाकी सहरमा अमेरिकाले जापानको हिरोसिमा र नागासाकी सहरमा हो लिटिल बोय र फ्याटमेन नाम गरेका, फ्याटमेन, लिटिल बोय र फ्याटमेन नाम गरेका बम खसालेको थियो। हो, बम खसालेको थियो। त्यो खसालेपछि के भयो? त्यहाँ दुबो पनि उम्रिन छोड्यो। त्यसलाई है नागासाकी, हिरोसिमा र नागासाकी सहरमा लिटिल बोय र फ्याटमेन नाम गरेका बम खसालेपछि त्यहाँ के भएको थियो त? त्यहाँ स्टोन क्यान्सर भएको थियो। स्टोन क्यान्सर भएको थियो। स्टोन क्यान्सर भएको थियो। यसैलाई हामी के भन्छौँ त? यो असर मान्छौँ। कहिले? 1945मा। यो जान्न पर्यो है। सर बोर्डमा पढाउनु न रे। अनि यो बोर्डमा नपढाए केमा पढाएछ त ब्रो? तपाईँकोमा बोर्ड आएको छैन लेखेको? स्वाइँ स्वाइँ बोर्डमै त लेखेको छ त भाइ, भुइँमा लेखेर आउँदैन है। बोर्डमै लेखिरहेको छ मैले, तपाईँको अगाडि लेखिरहने हो अन the spot. म लेख्दै जान्छु, तपाईँ सार्दै जानुहोस्। टुल्ला परेर बोर्डमा हेऱ्यो भने तपाईँले भनेको भित्तेवाला बोर्डमा लेख्यो भने आफै लेख्यो आफै छेक्छ। अनि के हेर्छ तपाईँले? सर छेक्यो उता जानु, सर उता टल्क्यो बत्ती निभाउनु, अनि सर दुईटा बत्ती बाल्नु, हैरान हुन्छ त सर। ओके, ल मित्रहरू, यसरी हामीले जलवायु परिवर्तनका असरहरूका बारेमा पनि अध्ययन गर्न पायौँ। यसमा हामीले के बाँकी रह्यो कि रहेन, म एकचोटि सरसर्ती हेर्छु है। कुनै चिज बाँकी रह्यो भने यहाँ हेर्नुपर्ने हुन्छ। कुनै चिज छोड्यो त्यही चिज जाँचमा आयो भने त बर्बाद हुन्छ। वातावरण संरक्षणका विषयवस्तु हामीले सबभन्दा पहिला पढेको रहेछ। अनि त्यसपछि यो जैव विविधता, साइटिस, यो संरक्षण, दुनियाँ, दिवाना, जगदीशपुर ताल, यो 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 पर्यो। ल, सिद्धि भयो। मित्रहरू, यसरी हामीले विश्वमा वातावरण संरक्षणका लागि हामीले विविध विषयवस्तु अध्ययन गर्यौँ। अब हामी यहाँ एउटा टपिकमा जान्छौँ, त्यो हो दिगो विकास। यो चाहिँ पढ्न बाँकी रहेछ है। मैले सरसर्ती हेरेँ, यो टपिक चाहिँ पढ्न बाँकी रहेछ है। दिगो विकास शब्दको सुरुवात कसले गरेको थियो? शब्दको सुरुवात, दिगो विकास शब्दको सुरुवात कसले गरेको थियो? दिगो विकास शब्दको सुरुवात गर्ने भाउजू बारबरा वार्ड हुन्। उनी युके की अर्थशास्त्री थिइन्। उनैले सबभन्दा पहिला यो दिगो विकास शब्दको सुरुवात गरेकी थिइन्। दिगो विकास भन्नाले केलाई बुझिन्छ? दिगो विकास भन्नाले केलाई जनाउँछ? हो, यो एउटा महत्त्वपूर्ण विषयवस्तु हो। दिगो विकास भन्नाले केलाई जनाउँछ है? दिगो विकास भन्नाले टिकाउ विकासलाई जनाउँछ, टिकाउ विकासलाई जनाउँछ। दिगो विकास भन्नाले वातावरण मैत्री विकासलाई जनाउँछ। दिगो विकास भन्नाले प्रकृति मैत्री विकासलाई जनाउँछ, प्रकृति मैत्री विकासलाई जनाउँछ। दिगो विकास भन्नाले विनाश बिनाको विकासलाई जनाउँछ। दिगो विकास भन्नाले केलाई जनाउँछ त? अब कुरो आयो दिगो विकासका लक्ष्यहरू। दिगो विकासका लक्ष्यहरू। दिगो विकासका लक्ष्यका सम्बन्धबाट परीक्षामा एउटा प्रश्न आउँछ। दिगो विकासका लक्ष्यबाट एउटा प्रश्न परीक्षामा आउन पनि सक्छ। दिगो विकासका लक्ष्य कतिवटा छन् भन्ने कुरा हामीले जान्नुपर्छ। दिगो विकासका लक्ष्य गोलहरू 17वटा रहेको कुरा हामीले जान्नु पर्यो। यसका सहायक लक्ष्यहरू सब गोलहरू कतिवटा छन् त? यसका सहायक लक्ष्यहरू 169 रहेको कुरा पनि जान्नुपर्छ। दिगो विकासका सूचकहरू, सूचक भनेको इन्डिकेटर, कतिवटा रहेका छन्? 232वटा। नेपालका लागि सूचक कतिवटा छन्? नेपाल सरकारले विश्वको जुन 232 छ त्यसमा 69 आफ्नो तर्फबाट थपेर 301 सूचक बनाएको छ। नेपाल सरकारका 301 सूचकहरू रहेका छन्। अब यो दिगो विकासका लक्ष्य कसले पारित गर्यो? पारित गर्ने संस्था को हो? दिगो विकासका लक्ष्य युएनओ को, संयुक्त राष्ट्रसङ्घको 70औं महासभाबाट पारित भएको हो। 70औं महासभाबाट पारित भएको हो। विश्वका 193 देशले हस्ताक्षर गरेका थिए। 193 देशले हस्ताक्षर गरेका थिए। दिगो विकासका 17वटा लक्ष्यहरू। यो लक्ष्य कहिले पारित भयो, पारित गरेको कहिले भनेर सोध्यो भने सन् 2015 को सेप्टेम्बर 25मा, सेप्टेम्बर 25मा दिगो विकासका लक्ष्यहरू पारित गरेको पाइन्छ। पारित गरेको पाइन्छ। अब यो लागू कहिले गर्यो? लागू गरेको सन् 2016 को पहिलो दिन जनवरी 1बाट लागू भएको हो। पुरा हुनुपर्ने कहिलेसम्म, कहिलेसम्म लक्ष्य पुरा हुनुपर्ने त भन्दा सन् 2030 सम्म, 30 को अन्तिम दिन डिसेम्बर 31 सम्म पुरा हुनुपर्ने। त यो जम्मा कति वर्ष योजना भयो? यो चाहिँ 15 वर्षे योजना हो। 15 वर्षभित्र दिगो विकासका 17वटै लक्ष्य हासिल भएको हुनुपर्दछ भन्ने मूल्य र मान्यता रहेको छ। मित्रहरू, सुनिएकै छ होला भन्ने ढुक्कै छु। नेपालमा वातावरण संरक्षण नीति चाहिँ छैटौं योजनामा सुरु भएको हो भने दिगो विकास नीति चाहिँ आठौं योजनामा भएको हो भन्ने कुरा बिर्स्यो भने यो दिगो विकास अधुरो हुन्छ। यी दुईटामा एउटा प्रश्न जाँचमा आइरहन्छ। जारी गर्ने भनेको लागू गर्ने, घोषणा गर्ने भनेको पनि फाइनल गर्ने, पारित गर्ने। पारित गर्ने र घोषणा गर्ने एउटै हो। जहिले लक्ष्य पारित गर्यो त्यही बेला घोषणा भयो। जारी गर्ने भनेको लागू गर्ने है, लागू गरेको मितिलाई जारी गरेको भन्न मिल्छ। नियम कहिलेदेखि लागू भयो त्यही बेलादेखि जारी भयो, हैन? जस्तो अहिले नयाँ निजामती ऐन आउने छ भनेको छ, अहिलेसम्म घोषणा भएको छ? छैन। जुन दिन पास हुन्छ, पारित हुन्छ, त्यही दिन घोषणा हुन्छ नयाँ ऐन आयो भनेर, अनि यो मितिबाट लागू भन्छ। ल ल, यो नबिर्सिनु होला। अब कुरो आउँछ दिगो विकासका 17 लक्ष्यहरूतर्फ। दिगो विकासका 17 लक्ष्यको बारेमा अब हामी जान्नुपर्ने हुन्छ। क्रमशः लेख्नुहोला। पहिलो लक्ष्य छ गरिबीको अन्त्य। यो संसारबाट गरिबी उन्मूलन गर्ने, गरिबी हटाउने, नो पोभर्टी, अर्थात् गरिब भएर खान नपाउनेको सङ्ख्या शून्य बनाउने, गरिबलाई संसारबाटै निर्मूल गर्ने दिगो विकासको पहिलो लक्ष्य हो। यसलाई नो पोभर्टी भनिन्छ। नो पोभर्टी, भोकमरीको अन्त्य दिगो विकासको दोस्रो लक्ष्य हो। संसारबाट भोक भोकै मर्नेको सङ्ख्या शून्य बनाउने, जसलाई जिरो हङ्गर भन्छ। जिरो हङ्गर, भोकै मर्नेको सङ्ख्या शून्य बनाउनेलाई जिरो हङ्गर भन्छ। त्यसपछि अर्को छ सुस्वास्थ्य। सु भनेको राम्रो, स्वास्थ्य भनेको हेल्थ, गुड हेल्थ र समृद्ध जीवन। समृद्ध भनेको राम्रो जिन्दगी, समृद्ध जीवन भनेको वेल बिइङ, आनन्दले बाँच्नु, बिइङ बाँच्नु, आनन्दको जिन्दगी, नाइस टु मिट जिन्दगी बिताउनुलाई वेल बिइङ, समृद्ध जीवन भन्छ। Good health and well being. पहिलो गरिबीको अन्त्य, नो पोभर्टी। दोस्रो भोकमरीको अन्त्य, जिरो हङ्गर। तेस्रो सुस्वास्थ्य र समृद्ध जीवन, good health and well being. चौथो हुन्छ गुणस्तरीय शिक्षा। गुणस्तरीय शिक्षा भनेको क्वालिटी एजुकेसन भनेको हो। क्वालिटी एजुकेसन भनेको हो गुणस्तरीय शिक्षा। अर्को छ पाँचौं नम्बरमा छ लैङ्गिक समानता। लैङ्गिक समानता, यसलाई अङ्ग्रेजीमा भन्छ जेन्डर इक्वालिटी है। त्यसपछि पाँचौं लक्ष्य राखिएको छ लैङ्गिक समानता। अघि लैङ्गिक समानता भनेको जेन्डर इक्वालिटी। छैटौं लक्ष्य छ स्वच्छ पिउने पानी, स्वच्छ पिउने पानी र सरसफाई, स्वच्छ पिउने पानी र सरसफाई, clean drinking water and sanitation भन्छ। Clean drinking water and sanitation भन्छ। सातमा छ स्वच्छ ऊर्जा, क्लिन इनर्जी, स्वच्छ ऊर्जा, क्लिन इनर्जी। त्यसै गरी 8 नम्बरमा छ आर्थिक विकास अथवा आर्थिक वृद्धि, इकोनोमिक डेभलपमेन्ट। आर्थिक विकास केले गर्दा हुन्छ? आर्थिक विकास सबैले काम गर्यो भने, सबैले रोजगारी पायो भने तलब आउँछ, काम गरेपछि दाम आउँछ, दाम आएपछि माम खान पाइन्छ, आर्थिक विकास हुन्छ। हो, क्लिन इनर्जी भनेको स्वच्छ ऊर्जा, जसले पोल्युसन गर्दैन, जसले पोल्युसन गर्दैन त्यसलाई क्लिन इनर्जी, स्वच्छ ऊर्जा भन्छ। आर्थिक विकास र रोजगारी भयो भने, आर्थिक विकास भएपछि नेपालमा नवीन खोज, नौमा नवीन खोज, नवीन खोज भनेको आविष्कार भनेको हो। नवीन खोज भनेको आविष्कार भनेको हो। आविष्कार भनेको इनोभेसन भन्छ, नयाँ चिज पत्ता लगाउनु, नयाँ नयाँ चिज पत्ता लगाउनु, त्यसलाई हामी के भन्छौँ? इनोभेसन हो, इनोभेसन भन्छौँ है। ल, नवीन खोज। अर्को यसको साथमा छ पूर्वाधार। पूर्वाधार भनेको यो सडक, बिजुली, बत्ती, टेलिफोन जस्ता चिजहरूको निर्माण, त्यसलाई पूर्वाधार भन्छ। अर्को हुन्छ उद्योग। उद्योग भनेको त बुझिहाल्नुहुन्छ, इन्डस्ट्री, हैन। त्यसपछि दशौं लक्ष्य छ असमानता। असमानता घटाउँदै लाने, त्यसलाई भन्छ असमानताको न्यूनीकरण। न्यूनीकरण भनेको घटाउँदै लाने भनेको हो। विभिन्न प्रकारका असमानताहरू घटाउँदै लानुलाई असमानताको न्यूनीकरण भनिन्छ। असमानताको न्यूनीकरण भनिन्छ। त्यसपछि 11औं लक्ष्य छ दिगो सहर र समुदाय। दिगो सहर र समुदाय। यो दिगो सहर र समुदाय भनेको सहरलाई दिगो बनाउने, समुदायलाई दिगो बनाउने, स्ट्रङ अर्गनाइजेसनका कुराहरू हुन् हो। संस्थाहरू दिगो रूपमा सञ्चालन गर्ने, त्यसलाई दिगो सहर र समुदाय भन्छ। अब कुरा आउँछ सस्टेनेबल सिटी एन्ड कम्युनिटी भन्छ अङ्ग्रेजीमा यसलाई। त्यसपछि आउँछ 12 नम्बरमा दिगो उपभोग र उत्पादन। उपभोग र उत्पादन, सस्टेनेबल कन्जप्सन एन्ड प्रडक्सन। है। दिगो उपभोग र उत्पादन पछि 13 नम्बरमा आउँछ जलवायु परिवर्तन। जलवायु परिवर्तन, क्लाइमेट चेन्ज। क्लाइमेट चेन्ज 13औं लक्ष्य हो। 14 नम्बरमा जलमुनिको जीवन, अर्थात् जलमुनिको जीवन भनेको पानी मुनिको जिन्दगी बचाउने, त्यसको संरक्षण गर्ने। कहाँको? समुद्रको। जलमुनिको जीवनले के जनाउँछ भने सामुद्रिक जैविक विविधता जोगाउने, सामुद्रिक जैविक विविधता जोगाउने, समुद्रमा रहेको पारिस्थितिक प्रणाली, समुद्रमा गएका जीव जन्तु वनस्पति सबै जोगाउने लक्ष्यलाई जलमुनिको जीवन भन्छ। अर्को छ जमिन माथिको जीवन। जमिन माथिको जीवन, जमिन माथिको जीवन, लाइफ अन ल्यान्ड भनेको धरतीमा रहेका सबै जीव जीवात्माहरूलाई जोगाउने, संरक्षण गर्ने, जैविकताको संरक्षण गर्ने भन्ने पुग्छ। नेपालमा भएका खोला नाला ताल तलैयाहरू सबै यही 15 नम्बरमा पर्छ। 14मा जलमुनि भने पनि समुद्रको मात्रै पर्छ, समुद्र बाहेककोलाई पर्दैन, समुद्र बाहेककोलाई पर्दैन। त्यसैले समुद्रको मात्रै पर्छ 14मा, समुद्र बाहेक हाम्रो देशको सबै जमिन माथि पर्छ। खोला नाला ताल तलैया, त्यहाँ पाउने माछा माछी झिँगा अथवा जमिनमा पाउने जन्तु जनावर चरा चुरुङ्गी तपाईँ म सब जमिनमाथिको जीवनमा पर्छ। हाम्रो देशले पुरा गर्न नसक्ने लक्ष्य चाहिँ 14 नम्बरको लक्ष्य हो है। त्यसपछि 16मा पर्छ न्यायको कुरा, शान्तिको कुरा र सक्षम निकायको कुरा। सक्षम निकाय, न्याय भनेको जस्टिस भइहाल्यो, शान्ति भनेको पिस भयो, सक्षम निकाय भनेको स्ट्रङ अर्गनाइजेसन हुन पर्यो। न्याय दिन, शान्ति दिन सक्षम निकाय बनाउनु पर्यो भनेर दिगो विकासको 16औं लक्ष्यले भनेको छ भने अन्तिम लक्ष्य चाहिँ के भनेको छ भने यी माथिका सबै लक्ष्य प्राप्त गर्नका लागि, लक्ष्य प्राप्तिका लागि यी जति 16वटा लक्ष्य छन् ती सबै लक्ष्य हासिल गर्नका लागि साझेदारी गर्ने चाहिँ, साझेदारी अर्थात् पार्टनरसिप गर्ने लक्ष्य चाहिँ 17 नम्बरको लक्ष्य हो। 17 नम्बरको लक्ष्यले भन्छ यी सबै लक्ष्य हासिल गर्नको लागि ग्लोबल पार्टनरसिप गर्नुपर्छ। ग्लोबल पार्टनरसिप गर्नुपर्छ विश्व समुदायले हो। विश्व समुदायले पार्टनरसिप गरेर, साझेदारी गरेर दिगो विकासका 17 लक्ष्यहरू हासिल गर्न सकिन्छ भन्ने चाहिँ दिगो विकासका 17वटा लक्ष्यहरू हुन्। मित्रहरू, हामीले यी दिगो विकासका लक्ष्यहरू नबिर्सिकन कण्ठ गर्नु पर्दछ। यो 17वटा लक्ष्यमध्ये तपाईलाई परीक्षामा कुन लक्ष्य सोधिन्छ भनेर मैले ठ्याक्कै भन्न त सक्दिनँ, तर प्राय गरेर एउटा लक्ष्य चाहिँ जहिले पनि सोध्ने चलन चाहिँ छ। एउटा लक्ष्य चाहिँ प्राय गरेर परीक्षामा दिगो विकासको 17वटा लक्ष्यमध्ये कुनै न कुनै लक्ष्य सोध्ने गरेको पाइन्छ। कुन नम्बरमा कुन लक्ष्य छ, कुन नम्बरमा कुन लक्ष्य छ भनेर पनि सोध्ने गरेको छ। यसरी संयुक्त राष्ट्रसङ्घले दिगो विकासका 17वटा लक्ष्यहरू पारित गर्यो। यी 17वटा लक्ष्यमध्ये अब हामी नेपालको कुरा गरौँ। नेपालले 17वटै लक्ष्य हासिल गर्न सक्छ कि सक्दैन भनेर क्वेसन सोध्यो भने नेपालले 17मा 17वटा लक्ष्य हासिल गर्न सक्दैन। किनभने नेपालले 17वटा लक्ष्यमध्ये 14 नम्बरको लक्ष्य हासिल गर्न सक्दैन। किन नेपालले 14 नम्बरको लक्ष्य हासिल गर्न सक्दैन? किन होला? कमेन्टमा लेख्नुहोस् त। नेपालले किन 14 नम्बरको लक्ष्य हासिल गर्न सक्दैन भन्दा नेपालमा समुद्र छैन। समुद्र नभएकोले समुद्रको जैविक विविधता जोगाउने भन्ने कुरा त सम्भवै भएन। त्यसैले नेपालले दिगो विकासका 16वटा लक्ष्य हासिल गर्न सक्दो रहेछ, 17 नम्बरको लक्ष्य हासिल गर्न सक्दो रहेनछ। किनभने नेपालमा समुद्र नै छैन। त्यसै कारण नेपालले 14 नम्बरको लक्ष्य हासिल गर्न सक्दैन भन्ने कुरा त तपाईहरू सबैलाई थाहा हुनुपर्छ। केही भाइ बहिनीहरूले कमेन्टमा सिधै लेखिदिनु हो, नेपालमा समुद्र छैन, ओसन छैन, सी छैन, जे जे भने पनि जे होस् नेपालमा समुद्र सागर नभएको हुनाले समुद्रको जैव विविधता जोगाउने लक्ष्य नेपालले हासिल गर्न सक्दैन। त्यो बाहेक अरू सबै लक्ष्यहरू नेपालले हासिल गर्न सक्छ भन्ने कुरा जान्न पर्यो। मित्रहरू, आज म आउँदै गर्दा अलिकति हाम्रो कोलम्बिया एकाडेमीको फिजिकल क्लास अलि ढिलो भएको कारण र मैले आउँदा आउँदै बाटोमा जाम पनि भयो र अलि टाढा, मेरो घरबाट आधी घन्टाको डिस्टान्समा कोलम्बिया पर्छ, त्यही कारणले गर्दा आउँदै ढिलो भएको हुनाले केही ढिलो क्लास सुरु भएको थियो। त्यही पनि ठिकै छ, अर्को क्लास सुरु नभइन्जेल अलिकति अगाडि कुरा गरौँ। अब तपाईँ।